सहयोग गर्ने महानुभावहरूको पनि ठुलो हात छ। प्रायोजक साथीहरूलाई पनि म सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गरेको सहयोगको विस्तार हाम्रा पदाधिकारी साथीहरूले पछि गर्नु नै हुनेछ।
धरान काठमाडौँ मिलन केन्द्रको आयोजनामा हुन गइरहेको हरितालिका तीज कार्यक्रम काठमाडौँको मध्य बानेश्वर सनराइज क्याफेमा हुन गइरहेको छ र सो कार्यक्रममा अग्रज कलाकार दिप श्रेष्ठ, ओमविक्रम बिष्ट र गायिका प्रसन्ना शाक्य, रमला श्रेष्ठ र म स्वयं सपन श्रेष्ठ पनि रहेको छु र सम्पूर्ण तीजको कार्यक्रमको सम्पूर्ण भिडियोहरू तपाईहरुले अन्तिमसम्म हेरिदिनुहोला।
ल हेप्पी तिज, नमस्ते, हेप्पी तिज हजुरहरूलाई। हामी आउँदैछ नि सबैजना, रसैतिर सबैजना। हेप्पी तिज। ल
सहयोग गर्ने महानुभावहरूको पनि ठुलो हात छ। प्रायोजक साथीहरूलाई पनि म सम्झिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गरेको सहयोगको विस्तार हाम्रा पदाधिकारी साथीहरूले पछि गर्नु नै हुनेछ। यस्तै सङ्गीतको फाँटमा हाम्रो यस हरितालिका तीजलाई रमाइलो बनाउनका लागि सम्पूर्ण सङ्गीतको जिम्मा लिइदिनु भएको छ भाइ सपन श्रेष्ठ। सपन श्रेष्ठलाई पनि आजको यस मौकामा नसम्झिकन सकिँदैन र सम्मान साथ धन्यवाद भन्न चाहन्छु। अब हाम्रो मन्तव्यको क्रम अगाडि बढ्दछ। मन्तव्यको क्रममा अब हाम्रो एकजना यस्तो आदरणीय व्यक्तित्व हुनुहुन्छ जसले चेलीहरूलाई शुभकामना मन्तव्य व्यक्त गर्नुहुनेछ र उहाँ
ओमविक्रम बिष्टसँग अहिले पनि मेरो भेट भएको छैन, तर उहाँ मञ्चमा आसीन हुनुहुन्छ।
संयोजक आदरणीय सरिता गौतमज्यू, त्यसै गरी अतिथि धेरै हुनुहुन्छ, मैले सबैलाई एक पृष्ठमा भाइचारा, सामाजिक सद्भाव र सुन्दर समावेशी समाजको हामीले परिकल्पना गरेका थियौँ जस्तो लाग्छ र आज हामीले त्यो समावेशी समाज हामीले यहाँ पाइरहेका छौँ जस्तो मलाई लाग्छ।
ल बस्नु।
र।
हेप्पी तिज, हेप्पी तिज खै त हेप्पी तिज, हेप्पी तिज।
रेडी भएर आउनुहोस्।
मैले शुभकामना नदिकन कसरी मेरो चित्त पुग्छ भन्ने कुरा भएको हुनाले म दुई।
प्रश्न दिँदैछु होइन, दिँदैछु होइन। भाइ स्प्राइटहरू कहाँ छ? स्प्राइटहरू कहाँ छ? स्प्राइटहरू।
धरान काठमाडौँ मिलन केन्द्रले आयोजना गरेको तीज कार्यक्रम 2081 कस्तो लाग्यो र यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र मेरो सपन श्रेष्ठ युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।